सेकेन्ड पेपरको इक्जाम सञ्चालन गरेका थियौँ। त्यो चाहिँ अब तपाईहरुले पनि त्यसमा सहभागिता जनाउनु भयो होला, इक्जाम दिनुभयो होला, क्वेसनहरू कस्तो थियो, तपाईहरुले कस्तो गर्नुभयो, त्यसैको फिडब्याक दिनका लागि म उपस्थित भइसकेको छु। अब भने मैले सुरु गर्दछु। साथीहरू साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस्। If clear छ भने म अगाडि बढ्छु है। ल, साउन्ड र भिडियो क्लियर छ कि छैन तपाईहरु कमेन्ट गर्नुहोस्। If clear छ भने अगाडि बढ्छु म। ल साथीहरू कमेन्ट गर्नुहोस् त, साउन्ड भिडियो क्लियर छ कि छैन? अल क्लियर सर भन्नुभएको छ। ल त्यसो भए अब सुरु गरौँ है। ल फर्स्ट क्वेसन के थियो आजको? ल आजको फर्स्ट क्वेसन भनेको कार्यालय भनेको के हो? चाहिँ कार्यालय भनेको के हो, कार्यालयको महत्त्व लेख्नुहोस् भनेर थियो। यसलाई 2+3 भनेर चाहिँ के गरेको छ तपाईहरुलाई बाँडेको छ। कार्यालयको परिचय लेख्नुपर्ने, यसको आन्सर नै लेखिदिनुहुन्छ सर? लेखिदिन्न, मैले भन्ने मात्रै हो, लेख्ने समय यहाँ हुँदैन, तर अलिकति मात्रै भन्ने हो है। ल नासुको सेकेन्ड पेपरको किन क्लास हुँदैन सर? हुन्छ, क्लास हुन्छ है, नआत्तिनुहोस्। ल अब ध्यान दिनुहोस् है, मैले यहाँ अब म फिडब्याक दिनको लागि आएको छ, मसँग समय कम हुन्छ, तसर्थ तपाईँहरूले सकेसम्म यो विदिन this time मैले जति भन्छु ती कुराहरू ग्रहण गर्ने कोसिस गर्नुहोस्। अब यसलाई लेख्दाखेरि जस्तो प्रश्न नम्बर 1 छ भने तपाईँहरूले कसरी लेख्ने भनेको थिएँ मैले, प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्ने भनेको थिएँ नि होइन, टक्क यसरी बिचमा लेख्ने, त्यसपछि यता आउने कार्यालय भनेको के हो भनेको छ भने कार्यालय भनेर तपाईँले के हाल्ने, शीर्षक राख्ने हो। ल अब टक्क लेख्ने। अब कार्यालयका परिभाषाहरू मैले लेखाइसकेको छु तपाईँहरूलाई। मैले के भनेको थिएँ कि सङ्गठनका निर्धारित लक्ष्यहरू हासिल गर्न हो, के अरे स्थापित है, सङ्गठनका निर्धारित लक्ष्यहरू हासिल गर्न निर्धारित के अरे सङ्गठनका निश्चित लक्ष्यहरू अर्थात् निर्धारित लक्ष्यहरू हासिल गर्न स्थापित भौतिक, आर्थिक, मानवीय, अभौतिक, प्राविधिक लगायतका स्रोत साधन र चाहिँ प्रक्रियाको संयोजन सहितको संयन्त्रलाई कार्यालय भनिन्छ। दोस्रो बुलेटमा चाहिँ यसमा चाहिँ सङ्गठनको नियन्त्रण प्रणाली रहेको हुन्छ हो। त्यसपछि यसबाट सङ्गठनका चाहिँ अर्को बुलेटमा है, यसबाट सङ्गठनका दैनिक प्रशासनिक र व्यवस्थापकीय कार्यहरू सञ्चालन गरिन्छ भनेर तपाईँहरू लेख्न सक्नुहुन्छ। यो नासुको क्लास होइन यो भन्नुभएको छ, यो चाहिँ खरिदारको हो। आज भएको इक्जामको फिडब्याक, खरिदारको फिडब्याक सकिसकेपछि म चाहिँ नासुको फिडब्याक लिएर आउँछु। अहिले भने तपाईँहरू यो सुन्नुहोस् है। यति तिनवटा कुरा लेख्नुभयो भने 2 नम्बरको लागि हुन्छ। पहिलो बुलेटमा के भने मैले, सङ्गठनका निर्धारित लक्ष्यहरू हासिल गर्न हो, सङ्गठनका निर्धारित लक्ष्य हासिल गर्न, सङ्गठनको निर्धारित है, सङ्गठनको निर्धारित लक्ष्य हासिल गर्न, लक्ष्य हासिल गर्न के स्थापित हो, स्थापित के अरे आर्थिक, भौतिक, मानवीय लगायतका स्रोत साधन प्रक्रिया र प्रविधिको स्रोत साधन, त्यसपछि प्रक्रिया र प्रविधिको ल ठिकै छ, प्रक्रिया र प्रविधिको ल ठिकै छ भन्न मिल्छ, प्रविधिको संयोजन सहित है, संयोजन सहितको संयन्त्रलाई के भनिन्छ, कार्यालय भनिन्छ भनेर लेख्नुहोस् हो, कार्यालय भनिन्छ भनेर लेख्नुहोस्। ल यति भयो। अब अर्को बुलेटमा तपाईँहरू के लेख्न सक्नुहुन्छ भन्दाखेरि यसमा सङ्गठनको नियन्त्रण प्रणाली हो, नियन्त्रण प्रणाली रहेको हुन्छ, दोस्रो बुँदा रहेको हुन्छ हो। अर्को बुँदा के भन्नुहोस् भन्दाखेरि यसबाट सङ्गठनका दैनिक प्रशासनिक तथा व्यवस्थापकीय कार्यहरू कार्यहरू सम्पादन गरिन्छ भनेर टक्क यति लेख्नुभयो भने परिचयको लागि इनफ हुन्छ। 2 नम्बरको लागि सोधेको छ, 4 देखि 6 चाहिँ लाइनसम्म लेख्न सक्नुहुन्छ है। परिचयमा यति लेख्ने। अब त्यसपछि कार्यालयको महत्त्व भनेको छ। अब दोस्रो बुलेट चाहिँ टक्क यसरी दोस्रो बुलेटमा चाहिँ कार्यालयको के भन्ने, महत्त्व भन्ने है। मैले फर्मेट दिँदैछु, कार्यालयको महत्त्व भन्ने। अब कार्यालयको महत्त्वमा टक्क टक्क के के महत्त्व छ त कार्यालयको, त्यो महत्त्वहरू लेख्ने कुरा बुझ्नुभयो हो यो फर्मेटमा। तर कार्यालय र कार्यालय व्यवस्थापनको विशेषता फरक हो कि दुवैमा सेम पोइन्ट लेख्न मिल्छ, मिलाएर जोडेर लेख्न मिल्छ है। अब कार्यालय व्यवस्थापन भनेको अब उ गर्नुहुन्छ भने कार्यालय भनेको एउटा संयन्त्र हो, व्यवस्थापन भनेको त्यसलाई व्यवस्थित बनाउनु गर्ने चाहिँ क्रियाकलापको समग्रता हो है। तसर्थ अब डिफ्रेन्स चाहिँ छ, तर विशेषता लेख्दाखेरि कार्यालयसँगै जोडेर लेख्ने हो। कार्यालयका विशेषता र कार्यालय व्यवस्थापनका विशेषता छुट्टै हुन्छन् है। ल, कार्यालयको महत्त्वमा टक्क टक्क तपाईँहरूले अब बुलेट वाइज लेख्नु पर्यो। के महत्त्व छ कार्यालयको? सङ्गठनको नीति योजना तथा कार्यक्रमको तर्जुमा र कार्यान्वयन गर्न यसको महत्त्व छ, ठिक छ। दोस्रो बुलेटमा चाहिँ वस्तु तथा सेवाको उत्पादन र वितरण गर्न। मतलब तेस्रो बुलेटमा के लेख्न सक्नुहुन्छ? सङ्गठनको तर्फबाट प्रवाह गर्ने सेवाहरू चाहिँ गुणस्तरीय रूपमा प्रवाह गर्न। अनि चाहिँ तपाईँको आम नागरिकसँग प्रभावकारी जनसम्पर्क कायम गर्न हो। त्यसपछि तपाईँहरू के भन्न सक्नुहुन्छ भने प्लानिङ, अर्गनाइजिङ, POSDCORB भन्ने छ नि है, POSDCORB, planning, organising हो, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, त्यसपछि डिरेक्टिङ, कोअर्डिनेटिङ, रिपोर्टिङ र बजेटिङ लगायतका कार्यहरू को व्यवस्थापन गर्न। अर्को के भन्नुहोस् भन्दाखेरि सूचनाको प्राप्ति, सङ्कलन, वर्गीकरण, भण्डारण, प्रशोधन, संरक्षण र आवश्यकता अनुसार प्रवाह गर्न, यो भयो। अनि आम नागरिक र चाहिँ जनताबीचको सम्बन्ध चाहिँ सुमधुर सम्बन्ध स्थापित गर्न हो, यो आदि कुरा, सङ्गठनको लक्ष्य हासिल गर्न हो। यी कुराहरू लेख्नुभयो भने यसको महत्त्व कम्प्लिट हुन्छ। अब यसको महत्त्व लेखिसकेपछि है, अब हेर्नुहोस् है, अब यो मेटिन्छ है, अब रहँदैन यहाँ। तपाईँहरूलाई स्क्रिनसट लिन मन छ भने स्क्रिनसट लिनुहोस्, के गर्नुहुन्छ यति लेखिसकेपछि अब महत्त्वहरू टक्क टक्क 8 देखि 10वटा बुँदाहरू लेख्ने हो, किनकि 3 नम्बरको हो। 3 नम्बरमा चाहिँ अब सानसाना बुँदाहरू भयो भने त 8 देखि 10 बुँदा लेख्न गाह्रो हुँदैन। यति लेख्नुभयो भने यसको महत्त्वको लागि पुग्छ है। मैले 3-4वटा कुरा भने ध्यान दिनुहोस्। अब यसपछि चाहिँ के गर्नुहोस् भन्दाखेरि अब चाहिँ हिँड्ने बेलामा अतः भनेर है, हिँड्ने बेलामा चाहिँ अतः भन्ने, अब अतः भन्ने है। ल, कार्यालयका सरी सङ्गठनका हिँड्ने बेलामा अब एउटा निष्कर्ष लेख्नु पर्यो नि है। सङ्गठनका हरेक क्रियाकलापहरू सञ्चालन तथा व्यवस्थापन गरी यसलाई यसको साख जोगाइराख्न तथा यसलाई दिगो गतिशील र जीवन्त है, जीवन्त तुल्याइराख्न समेत कार्यालयको अपरिहार्यता रहन्छ भनेर तपाईहरूले लेख्नु पर्यो। ल, यो चाहिँ निष्कर्षमा यति लेखेर टुङ्ग्याइदिने, तपाईँहरूको कम्प्लिट आन्सर भयो। सर आजको क्वेसन मेरोमा ओपन भयो, ओपन हो भयो।
ओपन भएन र खै थाहा भएन है, के त्यही केही कारण होला, प्राविधिक कारण होला, त्यति जानकारी मलाई हुँदैन। र यसरी लेख्ने है, फर्मेट मैले दिइदिएँ। सुरुमा चाहिँ कार्यालय भनेर त्यसको परिचय दिएँ, त्यसपछि कार्यालयका महत्त्वहरू भनेर 8-10 वटा पोइन्ट लेख्ने, 6 देखि 8 है, 3 नम्बरको लागि 6 8, 8 देखि 10 लेख्न सक्नुहुन्छ, सासाना पोइन्ट लेख्न सकियो नि त, एक लाइनमै टुङ्गिने पोइन्टहरू त 10 वटा लेख्न सकिन्छ 3 नम्बरको लागि, त्यति समय लाग्दैन। त्यसपछि हिँड्ने बेलामा यसरी टुङ्ग्याइदिने हो। ल अब यसलाई मैले मेटाएँ है, यति गर्ने क्वेसन नम्बर 1 सकियो। अब मैले लेख्दिनँ है, अब मैले भन्ने मात्रै हो। अब अभिलेख व्यवस्थापनको उद्देश्यमाथि प्रकाश पार्नुहोस् भनेको छ। अभिलेख व्यवस्थापनको उद्देश्य के हुन्छ त? सबभन्दा पहिला प्रश्न नम्बर 2 को उत्तर लेख्ने हो, प्रश्न नम्बर 2 को उत्तर लेख्ने। अब त्यसपछि चाहिँ टक्क अन्डरलाइन गरेर अभिलेख व्यवस्थापनको उद्देश्य भनेर हेडिङ राख्ने। अभिलेख व्यवस्थापन, किनकि हामीलाई उद्देश्य मात्रै सोधेको छ, अभिलेख व्यवस्थापनको परिचय सोधेको छैन। सो म तपाईँहरूलाई यो परिचय लेखेर समय खर्चिन अनुमति दिन्न है। अभिलेख व्यवस्थापनको चाहिँ त के उद्देश्य भनेर लेख्नुहोस् है, उद्देश्य भनेर लेख्नुहोस्, टक्क अन्डरलाइन गर्नुहोस्। बरु एक लाइन यहीँ चाहिँ के गरिदिनुहोस्, अभिलेख व्यवस्थापनको परिचय दिनुहोस्। के भन्नुहोस् भन्दाखेरि अभिलेखको है, अभिलेखको सिर्जना वा प्राप्तिदेखि धुल्याउने सम्मका चरणबद्ध कार्यहरूको अर्थात् क्रियाकलापहरूको व्यवस्थापनको रूपमा रहेको, व्यवस्थापनको रूपमा रहने अर्थात् रहेको अभिलेख व्यवस्थापनका उद्देश्यहरू है, उद्देश्यहरू देहाय बमोजिम छन् भन्ने, देहाय बमोजिम छन् भन्ने टक्क। अब उद्देश्यहरू के के छन् त है, 8-10 बुँदाहरू तपाईँहरूले लेखिदिनु पर्यो। उद्देश्यहरूमा के लेख्नु पर्यो भन्दाखेरि ल अभिलेखको संरक्षण र अभिलेखलाई चाहिँ सुरक्षित र भरपर्दो बनाउन एउटा भयो। त्यसपछि कार्यालयको संस्थागत स्मरण कायम गर्न, कार्यालय व्यवस्थापनको आधार निर्माण गर्न, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न, त्यसपछि अभिलेखलाई चाहिँ पहुँचयोग्य बनाउन, अभिलेखलाई चाहिँ चोरी हुने, लुकाइने, सड्ने, गल्ने जस्ता समस्याहरूबाट चाहिँ के गराउनु, मुक्ति, छुटकारा दिलाउन अर्थात् मुक्ति दिलाउन। त्यसपछि अर्को कार्य के भन्छ, कार्य सम्पादनमा एकरूपता र प्रभावकारिता अर्थात् शीघ्रता ल्याउन भन्न सक्नुहुन्छ। त्यसपछि सङ्गठनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न अनि व्यवस्थापनलाई चाहिँ निर्णय गर्नका लागि समयमै भरपर्दो सूचना उपलब्ध गराउन लगायतका यावत कुराहरू तपाईँहरू लेख्नुहुन्छ। अथवा अध्ययन अनुसन्धानको लागि के गर्न, प्रयोग गर्न। त्यसपछि अर्को के भन्नुहुन्छ सक्नुहुन्छ भन्दाखेरि नयाँ कर्मचारीलाई के गर्न, काम गर्न सहज बनाउन, सङ्गठनात्मक चाहिँ सुशासन कायम गर्न लगायतका 8-10 वटा पोइन्टहरू तपाईँहरू लेख्न सक्नुहुन्छ। यसमा मैले धेरै बोलिनँ, तपाईँहरू आफै लेख्न सक्नुहुन्छ। अब हिँड्ने बेलामा के भन्न सक्नुहुन्छ भन्दाखेरि ल कार्यालय व्यवस्थापनको बलियो आधार है, अर्थात् कार्यालय व्यवस्थापनको आधार पूर्व शर्तको रूपमा रहने अभिलेख व्यवस्थापनको मुख्य उद्देश्य चाहिँ कार्यालयको अभिलेखलाई मतलब भविष्यसम्म है, अभिलेखलाई भविष्यसम्म सुरक्षित गर्नु र त्यसको चाहिँ उपयोगिता अभिवृद्धि गर्नु रहेको हुन्छ भनेर हिँड्ने बेलामा भनिदिनु सकियो। अब त्यसपछि म अर्को क्वेसनमा गएँ है। अब अर्को क्वेसनमा आएँ। अर्को क्वेसन के छ, बैठक व्यवस्थापन भनेको के हो, बैठक व्यवस्थापन गर्न किन आवश्यक हुन्छ, छोटकरीमा लेख्नुहोस् भनेर 2+3 मा सोधेको छ। अब बैठक व्यवस्थापन भनेको के हो त है। ल मैले सिम्पली के गरेँ भन्दाखेरि बैठक व्यवस्थापन, अब प्रश्न नम्बर कति हो यो, 3 हो नि त। प्रश्न नम्बर 3 को उत्तर भन्नुहोस् है, उत्तर भन्नुहोस्, टक्क बैठक व्यवस्थापन भनेर लेख्नुहोस् है। बैठक व्यवस्थापन, किनकि बैठक व्यवस्थापन सोधेको छ तपाईँहरूलाई हो।
बैठक व्यवस्थापन भनेर लेख्नुहोस्। अब बैठक व्यवस्थापनको परिचय दिनुहोस् है। मैले के भने भन्दाखेरि बैठकलाई उद्देश्यमूलक सर एक दुईवटा भनिदिनु न, महत्त्व के को महत्त्व भन्नु पर्यो एउटा अभिलेख व्यवस्थापनको एक दुईटा महत्त्व। मैले भने नि सूचनालाई अभिलेखलाई सुरक्षित र भरपर्दो बनाउन एउटा भयो, त्यसपछि चाहिँ संस्थागत स्मरण कायम गर्न दोस्रो भयो, तेस्रो के कार्यालय व्यवस्थापनको आधार निर्माण गर्न भयो, चौथो अभिलेख हराउने, लुटिने, चोरी हुने, सड्ने, गल्ने लगायतका प्रवृत्तिहरूको अन्त्य गर्न भयो, अर्को अभिलेखलाई चाहिँ पहुँचयोग्य बनाउन भयो, अर्को कुरा चाहिँ के भन्दाखेरि व्यवस्थापनलाई चाहिँ निर्णय गर्नका लागि भरपर्दो सूचना उपलब्ध गराउन भयो, त्यसपछि चाहिँ कार्य सम्पादनमा एकरूपता र शीघ्रता कायम गराउनु भयो है, त्यसपछि चाहिँ अध्ययन अनुसन्धानको लागि प्रयोग गर्नु भयो। नुमा टुङ्ग्याउनु पर्छ है, मतलब उद्देश्य लेख्दाखेरि नुमा टुङ्ग्याउनु पर्छ, महत्त्व लेख्दाखेरि नमा टुङ्ग्याउनु पर्छ। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि नयाँ कर्मचारीलाई काम गर्न सहजता प्रदान गर्न भन्न सक्नुहुन्छ हो। सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न, कार्यालय मतलब कार्यालयको चाहिँ मतलब सङ्गठनको सेवा प्रवाहलाई चुस्त दुरुस्त, प्रभावकारी र जनमैत्री बनाउन लगायतका यावत कुराहरू जति सक्नुहुन्छ लेख्नुहोस् न। सङ्गठनको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, सङ्गठनात्मक सुशासन कायम गर्न, यावत कुराहरू तपाईँहरू लेख्नुहोस् है। ल, त्यसपछि हिँड्ने बेला मैले भनिसकेँ कार्यालय व्यवस्थापनको पूर्व शर्तको रूपमा रहने अभिलेख व्यवस्थापनको प्रमुख उद्देश्य चाहिँ मतलब अभिलेखको दीर्घकालीन के संरक्षण गरी यसको चाहिँ दिगो उपयोगिता प्रवर्धन गर्नु रहेको हुन्छ भनेर भन्नुहोस्। सकियो त यति भनेपछि। सर सेकेन्ड पेपरको सबै पढाइ भइसकेको छ? होइन, सबै पढाइ भएको छैन, अलिअलि भइरहेछ। अब नभएको तपाईँ नयाँ भयो भने तपाईँको कोर्स कम्प्लिट हुन्छ नातिन। के भयो? अब बैठक व्यवस्थापन भनेको के हो? तिनवटा शब्द याद गर्नुहोस् है तपाईँहरू। ल, कार्यमूलक, चाहिँ उद्देश्यमूलक र उपलब्धिमूलक भन्ने तिनवटा शब्द याद गर्नु। ल, अब हेर्नुहोस् है, बैठकलाई कार्यमूलक, उद्देश्यमूलक र उपलब्धिमूलक बनाऊ। के भने मैले? बैठकलाई कार्यमूलक, उद्देश्यमूलक र उपलब्धिमूलक बनाउन गरिने व्यवस्थापकीय कार्यलाई के भनिन्छ? बैठक व्यवस्थापन भनिन्छ भनेर भन्नुहोस्। पहिलो बुलेट के भने मैले? बैठकलाई कार्यमूलक, उद्देश्यमूलक र उपलब्धिमूलक बनाउन गरिने व्यवस्थापकीय क्रियाकलापहरूको समग्रतालाई के भनिन्छ? अभिलेख व्यवस्थापन भनिन्छ। सिम्पल कुरा छ। व्यवस्थापन भनेको म्यानेजमेन्ट हो, यसलाई यसको चाँजो पाँजो हो, यो मिलाउने कार्य हो। त्यही भएर बैठक चाहिँ यसरी सञ्चालन गर्नु पर्यो कि जसले चाहिँ काम गरोस्, जुन चाहिँ मतलब कार्यमूलक भनेको कामप्रति आकर्षित होस्, त्यस उद्देश्य प्राप्तितर्फ आकर्षित होस् र त्यसबाट केही न केही उपलब्धि हासिल गर्न सकियोस् हो। यो गर्नका लागि जे जे कुराको व्यवस्थापन गरिन्छ, जे जे व्यवस्थापकीय कार्यहरू गरिन्छ, ती सबै कार्यहरूको समग्रतालाई के भनिन्छ? बैठक व्यवस्थापन भनिन्छ। एउटा कुरा भयो। अर्को तपाईँहरू के भन्न सक्नुहुन्छ भन्दाखेरि यस अन्तर्गत बैठक पूर्वदेखि है, बैठकको तयारीदेखि चाहिँ निर्णय कार्यान्वयन, बैठकको तयारी अनि चाहिँ बैठकको सञ्चालन देखि लिएर निर्णय कार्यान्वयनको चाहिँ मूल्याङ्कन के अरे अनुगमन तथा मूल्याङ्कनसम्मका समग्र कार्यहरू पर्दछन् भनेर भन्नुहोस्। के भने मैले? बैठकको तयारी कमा बैठकको सञ्चालनदेखि लिएर बैठकको निर्णय कार्यान्वयनको फिडब्याक लिने अर्थात् अनुगमन मूल्याङ्कन गर्ने सम्मका समग्र क्रियाकलापहरू पर्दछन् भनेर अर्को भन्नुहोस्। दोस्रो बुलेट हो। यसले बैठकलाई चाहिँ विषयान्तर हुन नदिई विषय केन्द्रित बनाउँदछ भनेर यो तिनवटा कुरा लेख्ने बित्तिकै के हुन्छ त? बैठक व्यवस्थापनको परिचय हुन्छ। अब अर्को बुलेटमा के सोधियो भन्दाखेरि बैठक व्यवस्थापन गर्नु किन आवश्यक हुन्छ भनेर सोधियो। यति लेखिसकेपछि तपाईँहरूले के लेख्नुपर्ने हुन्छ भन्दाखेरि बैठक व्यवस्थापनको आवश्यकता भनेर दोस्रो हेडिङ लेख्नुहोस्। टक्क अब आवश्यकता भनेर लेख्नुहोस्, अन्डरलाइन गर्नुहोस्। अब टक्क टक्क लेख्नुहोस् बैठक व्यवस्थापनको उद्देश्य के हो त? बैठक किन व्यवस्थापन गरिन्छ? ल, बैठकलाई उद्देश्यमूलक बनाउनका लागि हो, ठिक छ, बैठकलाई उद्देश्यमूलक बनाउनका लागि हो। बैठकबाट चाहिँ के भरपर्दो र प्रभावकारी निर्णय गर्न गराउनका लागि। अर्को, बैठकको दौरानमा कुनै किसिमका समस्याहरू आउन नदिनका लागि हो। त्यसपछि अब के अरू पनि के के लेख्न सक्नुहुन्छ है। ल, अनि चाहिँ के बैठकलाई चाहिँ व्यवस्थापन गर्नुको कारण के हो? ल, अनि बैठकका सहभागीहरूलाई विषय केन्द्रित बनाउनका लागि हो। अनि सहभागितामूलक निर्णय निर्माण गर्नका लागि हो। अनि बैठकको चाहिँ जुन आवश्यकता थियो, जुन बैठकको जुन उद्देश्य थियो, त्यो उद्देश्य हासिल गर्नका लागि हो। यी कुराहरू तपाईँहरूले लेख्नुपर्ने छ है, यी कुराहरू लेख्नुपर्ने हुन्छ। ल, यसपछि चाहिँ अब गएँ म कहाँ, अब निष्कर्ष तपाईँहरू लेख्नुहोस् है। बैठक व्यवस्थापनले चाहिँ के गर्छ, बैठकलाई चाहिँ के मतलब बैठक व्यवस्थापनले बैठकलाई उद्देश्य केन्द्रित अर्थात् लक्ष्य केन्द्रित बनाई उपयुक्त निर्णय निर्माणमा मद्दत गर्ने भएकोले यसको चाहिँ महत्त्वपूर्ण, यसको व्यवस्थापन जरुरी छ भनेर जे भन्नुहुन्छ, अब निष्कर्ष जे लेख्दा नि हुन्छ, आफ्नो हिसाबले लेख्नु। अब यो सञ्चार भनेको के हो, कार्यालयमा प्रभावकारी सञ्चारका उपायहरू लेख्नुहोस् भनेको छ। है, सञ्चार भनेको अरू के हो र, सञ्चार भनेको यो लेख्नुहोस् है, सञ्चार भनेर लेख्नुहोस् है, सञ्चार भनेर लेख्नुहोस्, सञ्चार। ल, अब हेर्नुहोस् है, दुई व्यक्ति, हेर्नुहोस् है, दुई व्यक्ति अनि चाहिँ के समूह वा पक्षबीचको केलाई, दुई व्यक्ति समूह वा पक्षबीच हुने सूचना तथा जानकारीको के आदान प्रदान हो। आदान प्रदानलाई के भनिन्छ? आदान प्रदानलाई सञ्चार भनिन्छ, सञ्चार भनिन्छ। अर्को कुरा, यो चाहिँ व्यक्ति व्यक्ति बीच आफ्ना विचार, त्यसपछि धारणा र भावना साटासाट गर्ने माध्यम समेत हो भनेर भन्नुहोस् है, माध्यम समेत हो भनेर भनिदिनुहोस्। अब अर्को कुरा के गर्नुहोस् भन्दाखेरि, अर्को के लेख्नुहोस् भन्दाखेरि, ल जस्तो विभिन्न माध्यमहरू छन् सञ्चारका माध्यमहरू है, रेडियो, टेलिभिजन, पत्र पत्रिका हो। त्यसपछि के इमेल, इन्टरनेट, सामाजिक सञ्जाल हो, सामाजिक सञ्जाल आदि यसका माध्यम हुन् भनेर भनिदिन सक्नुहुन्छ। ल, यति भनिदिइसकेपछि सञ्चारको परिचय भयो। यो त अर्कै आइरहेको रहेछ त यहाँ त है। बैठक व्यवस्थापन यति लेख्न सक्नुहुन्छ है तपाईँहरू। बैठक व्यवस्थापनको उद्देश्य भइहाल्यो, महत्त्व भइहाल्यो। ल, बैठकलाई उद्देश्य केन्द्रित बनाउन, बैठकलाई नियमित बनाउन, बैठकमा अनावश्यक छलफलहरूलाई प्रवेश गर्न नदिन, बैठकलाई निर्णय केन्द्रित बनाउन है, बैठकको लक्ष्य, बैठक बस्नुको लक्ष्य उद्देश्य हासिल गर्न, बैठकको दौरानमा कुनै पनि किसिमका समस्याहरू चाहिँ के सिर्जना हुन नदिन, ल लगायतका कुराहरू है। ठिक छ नि। हो, यी कुराहरू चाहिँ लेख्नुपर्ने हो यसको महत्त्वमा, के अरे महत्त्वमा भन्दैछु किन, मतलब यसको आवश्यकतामा त्यो लेख्ने हो।
र यो चाहिँ सञ्चारको दुई व्यक्ति, समूह वा पक्षबीच हुने सूचना तथा जानकारीको आदान प्रदानलाई सञ्चार भनिन्छ। यो व्यक्ति व्यक्तिबीच आफ्ना विचार, धारणा र भावना साटासाट गर्ने माध्यम समेत हो। अनि रेडियो, टेलिभिजन, पत्रपत्रिका, इमेल, इन्टरनेट, सामाजिक सञ्जाल आदि यसका माध्यम हुन्। माध्यम छुटेछ है, यसका हुन् मात्रै भएछ, यसका माध्यम हुन्। त्यसपछि के भन्न सक्नुहुन्छ भन्दाखेरि यो चाहिँ कार्यालयसँग रिलेटेड गर्नुहुन्छ भने यो चाहिँ कार्यालयको रक्त सञ्चारको रूपमा रहेको हुन्छ भनेर भन्न सक्नुहुन्छ। अर्थात् यसलाई निष्कर्षमा भने पनि हुन्छ। ल अब यो सञ्चारको ल कार्यालयमा प्रभावकारी सञ्चारका उपायहरू के के हुन् लेख्नुहोस् भनेको छ। प्रभावकारी सञ्चार गर्नका उपाय के के हुन्छ कार्यालयमा? पहिलो त के गर्नु पर्यो भन्दाखेरि उपयुक्त सञ्चारका माध्यमहरूको प्रयोग गर्नु पर्यो एउटा कुरो। दोस्रो कुरो सञ्चार सम्बन्धी जुन नीतिहरू छन् ती नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्नु पर्यो। चौथो कुरो प्रभावकारी सञ्चार गर्ने चाहिँ के कर्मचारी अर्थात् अधिकारी के गर्नु पर्यो, तोक्नु पर्यो। तेस्रो कुरो चाहिँ सञ्चार गर्ने के अरे कर्मचारीलाई के गर्नु पर्यो, तपाईँको मतलब तालिम ऊ दिएर चाहिँ भनौँ न दक्ष बनाउनु पर्यो। अब सञ्चारको लागि आवश्यक पर्ने स्रोत साधनहरूको के गर्नु पर्यो, खरिद गर्नु पर्यो हो। त्यसपछि ल अब सञ्चार कक्ष, छुट्टै सञ्चार कक्षको के गर्नु पर्यो, व्यवस्था गर्नु पर्यो हो। सञ्चार कार्य प्रभावकारी रूपमा भइरहेको छ कि छैन भन्ने कुरो बेला बेलामा यसको के गर्नु पर्यो, अनुगमन तथा मूल्याङ्कन गर्नु पर्यो। ल र यसको लागि आधुनिक सञ्चार प्रविधिको पनि प्रयोगमा बढावा दिनु पर्यो। यी कुराहरू लेख्ने हो, यस्तो यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने भनेर लेख्ने हो। मैले 5-7 वटा कुरा भने, अब एक दुईटा तपाईँहरू थप्नुहोस्, लेख्नुहोस् हो। त्यसपछि ल ल अब हेर्नुहोस् है, कार्यालयको रक्त सञ्चारको रूपमा रहने भन्ने हिँड्ने बेलामा है, कार्यालयको रक्त सञ्चारको रूपमा रहने, रक्त सञ्चारको रूपमा रहने, केही छैन है बिग्रियो, कार्यालयको रक्त सञ्चारको रूपमा रहने सञ्चारले कार्यालयलाई उद्देश्य प्राप्तिमा सहयोग गर्ने भएकोले ल सञ्चारको प्रभावकारितामा जोड दिन जरुरी छ भनेर हिँड्ने बेलामा भनिदिए भयो क्या है। ल यति भनिदिए भयो हिँड्ने बेलामा। ल ल साथीहरू, सेकेन्ड पेपरको सबै पढाइ भएको म न्युज टेन सबै पढाइ भएको छैन है। ल अब अर्को क्वेसनमा गएँ है म, अब अर्को क्वेसनमा गएँ। अब अर्को क्वेसनमा जाँदै गर्दा के छ अर्को क्वेसन, 5 नम्बर क्वेसन। टिप्पणी भनेको के हो, यसको उद्देश्य चर्चा गर्दै टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस् भनेर क्वेसन सोधो। अब टिप्पणी भनेको के हो भन्ने कुरामा तपाईँहरूलाई ल कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नु पर्दा हो आफ्नो राय सहित, ल कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नु पर्दा प्रचलित कानुनको आधारमा है आफ्नो राय सहित निर्णय गर्ने अधिकारी समक्ष अर्थात् अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिने दस्तावेजलाई के भनिन्छ, टिप्पणी भनिन्छ। ध्यान दिएर सुन्नुहोस् है, मैले के भने टिप्पणीको चाहिँ परिभाषा चाहिँ अब यो टिप्पणी भन्ने नयाँ लाग्न सक्छ तपाईँहरूलाई, यो टिप्पणी अलिकति गाह्रै मान्छन्, अरू केही पनि होइन। टिप्पणीको बारेमा थोरै भनिदिएँ है मैले। टिप्पणी भनेको चाहिँ के हो भन्दाखेरि ध्यान दिनुहोस् है, कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नु पर्यो है, कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नु पर्यो भने यो तल्लो तहबाटै, जस्तो एउटा कार्यालय छ, सिम्पल कुरा म तपाईँहरूलाई गरौँ, जिल्ला प्रशासन छ मानौँ, जिल्ला प्रशासनमा सबभन्दा माथि को हुन्छ सिडिओ, त्यसपछिको सहायक सिडिओ हो, सहायक सिडिओ, अनि चाहिँ त्यसमुनि शाखा अधिकृत, त्यसपछि नासु खरिदारहरू हुन्छन् हो, खरिदारहरू हुन्छन्। अब सिडिओ त कार्यालय प्रमुख नै भइहाल्नु भयो, सहायक सिडिओ अब त्योभन्दा अलिक तलको पोस्ट, शाखा अधिकृत त्योभन्दा तलको, नासु र खरिदार भए।
अब चाहिँ नासु खरिदार लगभग लगभग सँगै बस्छन् है। शाखाको प्रमुख साना कार्यालयहरूमा शाखाको प्रमुख नासुलाई दिएको हुन्छ। जस्तो प्रशासनको नासुले चाहिँ टिप्पणी उठाउँछ, मानौँ कुनै निर्णय गर्नु पर्यो भने उसले के भन्छ भन्दाखेरि यो यस्तो छ, यो यस्तो समस्या छ, यो समाधान गर्नका लागि चाहिँ हामीले यो कार्य गर्नुपर्नेछ, यो कार्य गर्ने काम चाहिँ यो कार्य चाहिँ पहिला पनि गर्ने गरिएको छ र यो ऐनमा पनि यस सम्बन्धी व्यवस्था रहेकोले चाहिँ यो चाहिँ कार्य गर्न म निर्णयार्थ पेश गर्छु भनेर नासुले टिप्पणी उठाउँछ। नासुले टिप्पणी उठाउँछ। यी सबै विकल्प दिइसकेपछि ऐनको चाहिँ ऐन कानुनहरू पनि खुलाइसकेपछि अनि चाहिँ योभन्दा पहिला भएका निर्णयहरू पनि खुलाइसकेपछि उसले के गर्छ, निर्णयार्थ पेश गर्छु भन्छ, आफ्नो सिग्नेचर गर्छ र शाखामा पेश गर्छ। शाखा अधिकृतले के गर्नुहुन्छ भन्दाखेरि ल के माथि प्रस्तुत बेहोरा मनासिबदेखि भनेको ठिकदेखि उचितदेखि भने है, मनासिबदेखि निर्णयका लागि पेश गर्दछु भनेर अब श्रीमान भनेर लेख्नुपर्छ है अगाडि, श्रीमान, श्रीमान माथि उल्लेखित व्यवस्था, माथि उल्लेखित विकल सर बत्ती गएको
र साथीहरू एकैछिन वेट गर्नु है। त तपाईँहरू सबैजना जोडिनु होला है साथीहरू, हाम्रो यो फिडब्याक सेसन भइरहेको छ। एक दुईवटा भनिदिनु म भन्नुभएको छ।
भइसक्यो त भनिदिइसक्यो।
नयाँ आएको साथीहरूले पनि कस्तो क्वेसन छ भनेर हेर्न मिल्यो नि साथीहरू है। ल एकैछिन वेट गर्नु, यहाँ थोरै लाइनको प्रब्लम भयो, सर फेरि एक नै मिनटमा जोडिनुहुन्छ है, एकैछिन वेट गर्नु होला। सर आजको क्वेसन मेरोमा ओपन भएन भन्नुभयो, त्यो लिङ्क राख्दै थियौँ त हामीले, पेजमा पनि राख्दैछौँ हेर्नु न, पेजमा पनि राखिदिएका छौँ हेर्नु न साथीहरू है।
ल ल साथीहरू फेरि जोडिएको छु। बत्ती अचानक गएको भएर मैले चाहिँ बिचमै चाहिँ यो क्लास डिस्टर्ब भयो। अब सुन्नुहोस् है, टिप्पणीको कुरा गर्दै थिएँ। नासुबाट उठ्यो, कहाँ गयो? तपाईँको साहमा गयो, साहबाट कहाँ गयो? के अरे सप्रजीयमा गयो, सप्रजीयबाट चाहिँ कहाँ जान्छ तपाईँको भन्दाखेरि प्रजीयमा जान्छ। प्रजीयले के गरिदिनुहुन्छ? सदर गरिदिनुहुन्छ। सदर भनेर चाहिँ त्यहाँ के गर्नुहुन्छ? आफ्नो साइन गर्नुहुन्छ, मिति लेख्नुहुन्छ। यति भएपछि निर्णय कार्यान्वयनमा जान्छ। अब निर्णय तयार भयो, त्यसपछि चाहिँ त्यो काम चाहिँ सुरु हुन्छ हो। यसलाई भन्छ के? टिप्पणी भन्छ है। अब मेरो कुरा सुन्नुहोस् है। अब टिप्पणी भनेको के त? टिप्पणी भनेको ल कुनै महत्त्वपूर्ण विषयमा निर्णय गर्नुपर्दा है प्रचलित कानुनको आधारमा आफ्नो रायसहित अधिकार पत्र अधिकारी समक्ष पेश गरिएको चाहिँ दस्तावेजलाई के भनिन्छ? टिप्पणी भनिन्छ हो। अब टिप्पणी किन लेखिन्छ त है? अर्को बुलेटमा प्रचलित नीतिमा हेरफेर गर्न, कुनै समस्याको समाधान गर्न हो, नयाँ नीति निर्माण गर्न, महत्त्वपूर्ण विषयमा निर्णय गराउन र अस्पष्ट विषयमा स्पष्ट हुनका लागि टिप्पणी उठाइन्छ। दोस्रो बुलेट। तेस्रो बुलेटमा यो चाहिँ सहभागितामूलक निर्णय निर्माणको एउटा आधार हो भनेर टक्क तेस्रो बुलेट लेख्ने। ल ल यसले निर्णय निर्माणमा चाहिँ के चाहिँ कर्मचारीहरूको अपनत्व बोध गराउँदछ भनेर भन्नुहोस्। र अर्को चाहिँ जोखिम न्यूनीकरण तथा समस्या समाधानमा है, तत्कालीन समस्या समाधान गर्नका लागि टिप्पणी उठाइन्छ है, तर यसको लागि प्रचलित कानुनलाई भने टेकिन्छ भनेर चाहिँ लेख्नुहोस्। यति भइसकेपछि अब यो हुन्छ टिप्पणी चाहिँ तह तह तल्लो तहबाटै उठाएर तह तह हुँदै निर्णय गर्ने अधिकारी समक्ष पुर्याइन्छ र निर्णय गर्ने अधिकारीले निर्णय गरिसकेपछि त्यो चाहिँ कहाँ जान्छ? कार्यान्वयनमा जान्छ भनेर भन्न सक्नुहुन्छ। ल, त्यति भइसकेपछि यसको परिचय भयो। अब यसको महत्त्व के छ त? के अरे उद्देश्य महत्त्व। अब उद्देश्य र महत्त्व त एउटै हो। यसको उद्देश्य के हुन्छ? ल, उद्देश्य भनेको महत्त्वपूर्ण विषयमा निर्णय गर्न, समस्याको समाधान गर्न हो, समस्याको समाधान गर्न, निर्णय के अरे सहभागितामूलक निर्णयलाई के अरे बढावा दिन, त्यसपछि निर्णयमाथि हुने एकाधिकारको अन्त्य गर्नु, नुनुमा टुङ्ग्याउनु पर्छ है, एकाधिकारको अन्त्य गर्नु। त्यसपछि चाहिँ अर्को के भन्नुहुन्छ भने निर्णयप्रति सबै कर्मचारीको अपनत्व बोध गराउनु, जोखिम साझेदारी गर्नु हो, जोखिम चाहिँ साझेदारी गर्नु। त्यसपछि अर्को के भन्न सक्नुहुन्छ भन्दाखेरि निर्णय गर्नका लागि विभिन्न विकल्पहरूको के गर्नु? छनौट गर्नु। अब विभिन्न विकल्पहरू कसरी छनौट? जस्तो मैले तल्लो तहबाटै टिप्पणी उठाएँ भने मैले केही भन्छु, त्यो माथिल्लोले केही भन्छ, सबै कर्मचारीहरूको त्यहाँ संलग्नता हुन्छ भने अब मैले केही कुरा जान्छु, अर्कोले केही कुरा जान्छ, अर्कोले केही कुरा जान्छ, विभिन्न किसिमका विकल्पहरू त्यहाँ प्रस्तुत चाहिँ हुन्छन् हो। यी विकल्पहरूको लागि चाहिँ के गरिन्छ? तपाईँको निर्णय उठाइन्छ। अब निर्णयमा चाहिँ पारदर्शिता, जवाफदेहिता, पारदर्शिता र जवाफदेहिता कायम गर्नु। एउटाले गर्ने निर्णय भन्दा चाहिँ बढीले निर्णय गरे भने पक्कै पनि राम्रो निर्णय हुन्छ होला। अर्को कुरा, एकल निर्णयबाट हुने त्रुटि, गल्ती तथा कमजोरीहरूलाई चाहिँ हटाउन पनि यसको महत्त्व हुन्छ। ठिक छ। ल, यति भइसकेपछि अब तपाईँहरू लेख्न सक्नुहुन्छ, यसरी मिलाएर लेख्न सक्नुहुन्छ। 5-10 वटा बुलेट लेख्नुभयो भने पुग्छ। अब चाहिँ टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूमा चाहिँ तपाईँहरूले कसरी लेख्नुपर्ने हुन्छ भन्दाखेरि सुरुमा त के गर्नुपर्छ टिप्पणी लेख्दाखेरि विषयको संक्षिप्त बेहोरा र समस्याको बारेमा के खुलाउने पहिलो भयो। दोस्रोमा के सम्बन्धित विषयमा प्रचलित कानुनी व्यवस्था उल्लेख गर्नुपर्ने। त्यसपछि सम्बन्धित विषयमा पूर्व निर्णय भएको भए सो निर्णयको बेहोरा पनि उल्लेख गर्ने है। तेस्रोमा चाहिँ के गर्ने भन्दाखेरि मतलब टिप्पणीको समस्यासँग सम्बन्धित कागज प्रमाणपत्रहरू पञ्जिका बनाएर राख्ने। चौथोमा के गर्ने भन्दाखेरि टिप्पणीमा शुद्ध, स्पष्ट र सभ्य भाषाको प्रयोग गर्ने, स्पष्ट, शुद्ध र सभ्य भाषाको प्रयोग गर्ने। त्यसपछि अर्कोमा के गर्ने भन्दाखेरि सुरु टिप्पणीकर्ताले सम्पन्न गरेको पानाबाटै चाहिँ त्यसपछिको कर्मचारीले अर्थात् टिप्पणीकर्ताले सुरु गर्ने। जस्तो मैले टिप्पणी लेख्दा लेख्दा यहाँनिर सकेँ भने यहीँबाट अर्कोले सुरु गर्नुपर्दछ। टिप्पणीमा चाहिँ केरमेट भयो भने अनिवार्य रूपमा के गर्ने, सही गर्ने चाहिँ लगायतका कुरा। र टिप्पणीमा कुनै अर्को शाखाको राय लिनुपर्ने भएमा सम्बन्धित शाखाको प्रमुखबाटै राय लिने लगायतका कुराहरू तपाईँहरूले लेख्नुपर्ने छ। ल ठिक छ, यस्ता यस्ता कुराहरू लेखेर टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू तपाईँहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि अब निष्कर्षमा त लेख्नुहोस् आफैले है। ल त्यसपछि ल टिप्पणीले के गर्छ, टिप्पणीले के गर्छ, तत्कालिक समस्या समाधान गरी कार्यालयको कार्यलाई चाहिँ निरन्तरता प्रदान गर्न यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। र के अरे टिप्पणीले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गरेको हुन्छ। र चाहिँ टिप्पणी तयार गर्दा माथि उल्लेखित लगायतका कुराहरूमा ध्यान दिनुपर्छ। यसरी चाहिँ तयार भएको टिप्पणी नै असल चाहिँ र प्रभावकारी टिप्पणी मानिन्छ भनेर भन्छ है। ल त्यो भइसकेपछि टिप्पणीको बारेमा सकियो। अब फाइलिङको परिचय दिँदै यसको आवश्यकता र फाइलिङका प्रकारबारे संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। फाइलिङ भनेको के हो? फाइलिङको परिचय दिँदै गर्दाखेरि तपाईँहरूले के भन्नुपर्ने हो भन्दा ल फाइलिङ कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका महत्त्वपूर्ण कागजातहरूलाई भविष्यसम्म सुरक्षित गर्न फाइल बनाएर चाहिँ सिलसिलेवार ढङ्गले राख्ने कार्यलाई के भन्छ, फाइलिङ भन्छ। फाइलिङ भनेको फाइल निर्माण गर्ने कार्य हो। फाइल निर्माण के को गरिन्छ? कार्यालयमा कहीँबाट प्राप्त भएका वा चाहिँ कार्यालयमा काम गर्ने दौरानमा सिर्जना भएका जुन महत्त्वपूर्ण अभिलेखहरू हुन्छन्, कागजपत्रहरू छन्, तिनीहरूलाई चाहिँ मिलाएर राख्नका लागि फाइल तयार गरिन्छ, त्यही भनेर चाहिँ तपाईँहरूले डेफिनेसन बनाउने हो। ल, मैले के भने, कार्यालयमा प्राप्त भएका वा सिर्जना भएका महत्त्वपूर्ण कागजातहरूको सुरक्षा र संरक्षणका लागि फाइलमा क्रमबद्ध रूपमा मिलाएर राख्ने कार्यलाई के भनिन्छ? फाइलिङ भनिन्छ भनेर भन्नुहोस्। त्यसपछि अर्को, यो अभिलेख व्यवस्थापनको पूर्व शर्तको रूपमा रहेको हुन्छ। त्यसपछि अर्को बुलेटमा के लेख्नुहोस् भन्दाखेरि यसले फाइलको दीर्घकालीन संरक्षण तथा फाइलमाथिको सहज पहुँच समेत स्थापित गर्दछ भनेर तीन चारवटा बुँदा भनिसकेपछि फाइलिङको परिचय भयो। अब चाहिँ फाइलिङका महत्त्वहरू, फाइलिङको आवश्यकता के छ त हो? फाइलिङको आवश्यकता दोस्रो बुलेटमा 10 नम्बरमा सोधेको छ। यो 3 नम्बरको फाइलिङको आवश्यकतामा 5-6 वटा बुलेटहरू लेख्न सक्नुहुन्छ। पहिलो कुरो के भन्नुहोस्, फाइलिङको आवश्यकता किन पर्दछ? महत्त्वपूर्ण कागजहरूको सुरक्षा र संरक्षण गर्न फाइलिङको आवश्यकता पर्दछ। अर्को, अभिलेख व्यवस्थापनको आधार निर्माण गर्न पनि रहन्छ। अर्को, फाइलिङ भयो भने कार्यालयको स्थान जोगाई चाहिँ यसलाई आकर्षक बनाउन। अर्को कुरा, भविष्यमा प्रमाणको रूपमा पेश गर्न, व्यवस्थापनलाई भरपर्दो सूचना समयमै उपलब्ध गराउन। त्यसपछि कार्यालयलाई व्यवस्थित, वैज्ञानिक र मर्यादित बनाउन। अनि कार्यालयको काम कारवाहीमा शीघ्रता, पारदर्शिता, जवाफदेहिता र गुणस्तरीयता प्रवर्धन गर्न। त्यसपछि अर्को के भन्नुहोस् भन्दाखेरि खोजेको सूचना खोजेको समयमा सहजै उपलब्ध गराउन, भविष्यमा प्रमाणको रूपमा पेश गर्न। अनि चाहिँ समयको बचत गरी, समय लागत र श्रमको बचत गरी चाहिँ value for time, value for money र भ्याल्यु फर चाहिँ सर्भिस कायम गर्न भनेर 5-7 वटा बुँदा लेख्नुहोस् हो। ल, ठिक छ नि। कार्यालयको काम कार्यलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन लेख्न सक्नु, सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्नु हो आदि कुराहरू यसको महत्त्वमा लेख्ने। तर 6-7 वटा महत्त्व लेख्ने, किनकि 3 नम्बरमा सोधेको छ। अब लेख्न सक्नुहुन्छ 8 देखि 10 लेख्नु, सक्नुहुन्न 6 देखि 8 लेख्नुहोस्। अब अर्को, फाइलिङका प्रकारबारे संक्षेपमा प्रकाश पार्नुहोस् भनेको छ। अब फाइलिङका प्रकार हेडिङ राख्नुहोस् के, फाइलिङका प्रकार। फाइलिङका प्रकारलाई देखाइ बमोजिम प्रस्तुत गर्न सकिन्छ। नम्बर कमा परम्परागत फाइलिङ। ल, परम्परागत फाइलिङ। परम्परागत फाइलिङमा के के छन् त टक्क टक्क लेख्नु पर्यो। पहिलो, परम्परागत फाइलिङमा सबभन्दा पहिलो त के खोपे फाइलिङ भन्ने छ नि, खोपे फाइलिङ, तार फाइलिङ हो। अनि चाहिँ के अरे पोके फाइलिङ है। सुरुमा चाहिँ के पोके फाइलिङ। अब यो पोके फाइलिङ कस्तो फाइलिङ हो भनेपछि यो पुरानो फाइलिङ पद्धति हो, जसमा चाहिँ के तपाईँको आवश्यक कागजातहरूलाई चाहिँ मिलाएर कोरा कपडामा पोको पारेर राखिन्छ भनेर भनिदिने एक लाइन, नभने नि ठिकै छ। पोके फाइलिङ पछि तार फाइलिङ है। तार फाइलिङ कस्तो फाइलिङ हो तपाईँहरूले बैङ्कमा देख्नुहुन्छ कहिले हो। तार फाइलिङ यो के हो भन्दाखेरि महत्त्वपूर्ण कागजातहरूलाई चाहिँ त्यो तारमा के टेबल, काठको टेबलमा चाहिँ तार राखिएको, तार उ गरिएको हुन्छ, टाँसिएको हुन्छ, त्यो तारमा उनेर राख्ने प्रणाली हो तार फाइलिङ। तार फाइलिङ पछि खोपे फाइलिङ हो। खोपे फाइलिङ यो काठका खोपाहरूमा चाहिँ फाइलहरूलाई चाहिँ मिलाएर राख्ने प्रणाली हो फाइलिङ हो। ल, खोपे फाइलिङ। खोपे फाइलिङ पछि चाहिँ के छ तपाईँको मिसिल फाइलिङ भन्ने छ है। मिसिल फाइलिङ भन्ने छ, मिसिल फाइलिङ भन्ने छ, मिसिल फाइलिङ भन्ने छ। त्यसपछि कार्डबोर्ड फाइलिङ भन्ने छ, कार्डबोर्ड फाइलिङ भन्ने छ, फाइलिङ भन्ने छ। अब यिनीहरूको बारेमा डिटेलमा क्लासमा पढौँला, अहिले चाहिँ फिडब्याक दिँदैछु म। मिसिल फाइलिङ भनेको त अदालतमा प्रयोग गरिन्छ, त्यो चाहिँ अदालतमा चाहिँ मुद्दा दायर गर्दादेखि अदालतको अन्तिम फैसला आउँदासम्मका सबै फाइलहरू चाहिँ सुरक्षित गर्ने प्रणाली हो, अदालतमा युज गरिन्छ प्रायः। त्यसपछि चाहिँ कार्डबोर्ड फाइलिङ भइहाल्यो। कार्डबोर्ड फाइलिङ पछि तपाईँको बाकस फाइलिङ, बाकस फाइलिङ आदि भनेर यो परम्परागत फाइलिङमा पर्यो।
त्यसपछि नम्बर खमा लेख्नुहोस् आधुनिक फाइलिङ भनेर लेख्नुहोस् है। खमा आधुनिक फाइलिङ। अब आधुनिक फाइलिङमा के के पर्छ? आधुनिक फाइलिङ है, फाइलिङमा चाहिँ तपाईँको समतल फाइलिङ, के के? समतल फाइलिङ, त्यसपछि चाहिँ तपाईँको ठाडो फाइलिङ र विद्युतीय फाइलिङ आदि भनेर भनिदिए हो, विद्युतीय फाइलिङ आदि भनेर भनिदिए। अब चाहिँ अन्य भनेर लेख्नुहोस्। अन्यमा के लेख्नुहोस् भन्दाखेरि नम्बर गमा अन्यमा चाहिँ वर्णानुक्रम फाइलिङ, भौगोलिक फाइलिङ, समयक्रम फाइलिङ, विषयगत फाइलिङ हो भनेर चाहिँ यसरी लेख्नुहोस् हो। ल, तिन चारवटा यो कतिवटा भयो? 1 2 3 यहाँ भयो, 4 5 6 7 8 9 10 11 12 13 14वटा जति पुग्छ आदि भनेर भनिदिनुहोस् है। अनि अन्त्यमा निष्कर्ष लेख्नु हो। ल ठिक छ। कार्यालय व्यवस्थापनको आधार चाहिँ फाइलिङ हो भन्ने, किनकि फाइलिङको परिचय सोधेको छ। त्यसपछि अर्को के सोधेको छ? कार्यालयलाई व्यवस्थित, वैज्ञानिक र मर्यादित बनाउन, अर्थात् कार्यालयको काम कारवाहीलाई चाहिँ के बनाउन, इफिसियन्ट र इकोनोमिक बनाउन यसको महत्त्व रहन्छ। दोस्रो अर्को चाहिँ उहाँ के लेख्नु पर्यो? फाइलिङका प्रकारहरू, फाइलिङलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गरिन्छ र नेपालमा चाहिँ यी सबै प्रकारका फाइलिङहरू कार्यान्वयनमा रहेको पाइन्छ भनेर भनिदिने सकिदिने भयो। अब यसपछि अर्को क्वेसन के छ त तपाईँहरूलाई? अर्को क्वेसन मौलिक हक भनेको के हो? मौलिक हकको महत्त्व चर्चा गर्नुहोस् भनेको छ। अब मौलिक हकको उत्तरमा चाहिँ मौलिक हक भनेर भन्नुहोस् है, मौलिक हक भनेर लेख्नुहोस्, टक्क हेडिङ राख्नुहोस् किनकि सोधेको छ यो। मौलिक हक भन्नुहोस्, यो भनेको के? ल के भन्नुहोस् भन्दाखेरि ल नागरिकलाई चाहिँ संविधानबाट नै प्राप्त भएका आधारभूत अधिकारहरूलाई मौलिक हक भनिन्छ। दोस्रो बुलेटमा मौलिक हकको के भयो? अतिक्रमण भयो, उल्लङ्घन भयो भने कानुनी उपचारको व्यवस्था समेत संविधानमै गरिएको हुन्छ भनेर भन्नुहुन्छ। मौलिक हकहरूको नागरिकको चाहिँ लाइफ, लिबर्टी र प्रोपर्टीको संरक्षण के अरे आकर्षित हुने गर्दछन् हो। त्यसपछि अर्को के भन्नुहोस् भन्दाखेरि राज्यको निरङ्कुशता, प्रकोप, दमन र अतिक्रमणबाट नागरिक चाहिँ हित अर्थात् नागरिक स्वतन्त्रता रक्षा गर्नका लागि मौलिक हकको व्यवस्था गरिएको हुन्छ। हरेक लोकतान्त्रिक मुलुकले मौलिक हकलाई आफ्नो संविधानमै व्यवस्था गरेको हुन्छ र नेपालको पनि संविधानको भाग 16 देखि 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ भनेर यसरी चाहिँ परिचयमा लेख्दा हुन्छ, फरक पर्दैन। अब मौलिक हकको महत्त्व भन्नुहोस् है। मौलिक हकको महत्त्व के छ त? मौलिक हकको महत्त्व के छ त? ध्यान दिनुहोस् है। अब मौलिक हकको महत्त्व मेन कुरो त नागरिकका आधारभूत अधिकारहरूको संरक्षण गर्न, आधारभूत अधिकारका कुरा जोड्नु पर्यो। आधारभूत अधिकारको संरक्षण गर्न, मानव अधिकारको प्रत्याभूति दिलाउन, मानव अधिकारको के गर्न? प्रत्याभूति दिलाउन दोस्रो भयो। तेस्रो चाहिँ के भन्नुहोस् भन्दाखेरि लोक कल्याणकारी राज्य व्यवस्थाको, लोक कल्याणकारी राज्य व्यवस्थाको के गर्न? स्थापना गर्न। त्यसपछि नागरिकका आधारभूत आवश्यकताहरूको परिपूर्ति गर्न। अर्को के भन्नुहोस् भन्दाखेरि तपाईँको कानुनी राज्यको आधार निर्माण गर्न। अर्को के भन्नुहोस् भन्दाखेरि पिछडिएका वर्गहरूको के गर्न? पिछडिएका वर्गहरूको चाहिँ उत्थान गर्न हो। पिछडिएका वर्गहरूलाई जस्तो दलितको हक, महिलाको हक भन्ने छ नि, यिनीहरू पिछडिएका वर्गमा पर्दछन् हो, यिनीहरूको के गर्न? उत्थान गर्न है, यिनीहरूको विकास गर्न लगायतका कुराहरू तपाईँहरूले यसको महत्त्वमा लेख्नुपर्ने हुन्छ। ल ठिक छ नि। अर्को के भन्नुहोस्? लोकतन्त्रको सुदृढीकरण गर्न हो। लोकतन्त्रको सुदृढीकरण गर्न, सरकारको स्वेच्छाचारिता, प्रकोप र दमनको अन्त्य गर्न हो, नागरिकको बृहत्तर हित प्रवर्धन गर्न भनेर। अनि के नागरिकको लाइफ लिबर अर्थात् जीवन स्वतन्त्रता नागरिकको जीव, धन, सम्पत्ति, स्वतन्त्रता र समानताको रक्षा गर्न भनेर तपाईहरुले लेख्नुभयो भने 8-10 वटा पोइन्ट पुग्छ। 8-10 वटा पोइन्ट भनेको धेरै हो। ल यति भनिसकेपछि हिँड्ने बेला भन्नुहोस्, के भन्नुहोस्? ल ल, नागरिक हितको रक्षा गर्नका लागि मौलिक हकको आवश्यकता पर्दछ, अर्थात् संविधान प्रदत्त हक मौलिक हक हुन् अनि नागरिकको बृहत्तर हित र सर्वाङ्गीण विकासको लागि चाहिँ मौलिक हकको आवश्यकता पर्दछ है, मौलिक हकको आवश्यकता पर्दछ भनेर भनिदिन सक्यो। धेरै लेख्नु पर्दैन, महत्त्व मात्रै सोधेको छ, धेरै किन लेख्नु। नागरिक चेतना भनेको के हो, यसको आवश्यकता लेख्नुहोस्। हिजो मात्रै क्लासमा मैले लेखाएको छु, लेख्नुहोस्, यो छोडिदिएँ मैले है, छोडिदिएँ मैले। त्यसपछि अब आयो नेपालको वर्तमान संविधानमा लोकसेवा आयोगको काम कर्तव्य र अधिकारबारे कस्तो व्यवस्था छ लेख्नु। अब म लोकसेवा आयोगको काम कर्तव्य र अधिकारको बारेमा यहाँ लेखाइदिएको छु। अब एक लाइन परिचय लेखायो भने हुन्छ, ठिकै छ, मैले लेखेको छैन। लोकसेवा आयोगको काम कर्तव्य र अधिकार यो अब हेर्नुहोस्, तपाईँहरूले लेख्ने कुरा हो। अब यो निजामती सेवा कर्मचारीको नियुक्तिका लागि परीक्षा सञ्चालन, मेन कामै यसको के हो, परीक्षा सञ्चालन गर्ने हो। त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना र अन्य सङ्घीय सरकारी सेवा तथा सङ्गठित संस्थाहरूको नियुक्तिका लागि पनि लिखित परीक्षा, जस्तो नेपाल टेलिकम भयो होइन, विद्युत प्राधिकरण भयो, यी जब जति पनि संस्थानहरू छन् अनि बैङ्कहरू भयो, यिनीहरूकोमा पनि चाहिँ परीक्षा सञ्चालन गर्ने काम कसले गर्दछ, तपाईँको लोकसेवा। अब परामर्श सम्बन्धी कार्यहरू पनि, परीक्षा सञ्चालन सम्बन्धी कार्य र के अरे परामर्श सम्बन्धी कार्य भनेर तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यो चाहिँ मैले PDF बनाइदिएको छु, स्क्रिनसट लिनुहोस्, हेर्नुहोस् र संविधानमै छ, संविधानबाट हेरे पनि भइगयो। ल यो र यो दुईटा है। अब सङ्घीय संसद सचिवालयको गठन र सचिवालयको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भन्ने छ। अब यो गठन सम्बन्धी व्यवस्था चाहिँ मैले यो फर्मेटमा भएन, यहाँ चाहिँ यसलाई अलि भित्रबाट यो हटाएर भित्रबाट यसलाई सङ्घीय यहाँबाट लेख्ने हो अनि यसलाई टक्क टक्क बुलेट दिने हो। ल सङ्घीय संसदको कार्य सम्पादनलाई आवश्यक मानवीय, भौतिक र वित्तीय साधनको एकीकृत, समन्वयात्मक र व्यवस्थित रूपले प्रबन्ध र परिचालन गर्ने स्थापित सङ्गठन सङ्घीय संसद सचिवालय हो। सङ्घीय संसदको काम कारवाही सुचारू रूपले सञ्चालन गर्न तथा सङ्गठित यो त्यही भयो काम समेतको लागि यो गठनको बारेमा है, यसको गठन प्रक्रिया, यसको गठन देखाए बमोजिम हुन्छ भनेर यहाँ लेख्ने अनि यो दुईटा बुँदा लेख्ने हो। यति मात्रै हुन्छ क्या। महासचिव, सचिव र आवश्यक सङ्ख्यामा कर्मचारीहरू यसमा रहन्छन् है। दुईजना चाहिँ सचिव, एकजना महासचिव रहन्छ। यो चाहिँ लेखिएको छैन, नोटमा राखिदिएको छु मैले, त्यसले हेर्नु होला। अब सचिवालयको काम कर्तव्य र अधिकारका कुरा प्रचलित कानुन उल्लेख, प्रचलित कानुनमा उल्लेख भएदेखि यो चाहिँ हेर्नुहोस् तपाईँहरू है, तपाईँहरूले घोक्ने कुराहरू हो यो, के के गर्छ त यो हेर्नुहोस् है। सङ्घीय संसद, सङ्घीय संसदका समिति पदाधिकारी सदस्यलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने काम रहेको हुन्छ। सङ्घीय संसदको काम कारवाही सुचारू रूपले सञ्चालन गर्न प्रशासनिक, आर्थिक, भौतिक व्यवस्थापन सम्बन्धी कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउने अनि यो भयो, यति कामहरू हुन्छ। सङ्घीय संसदको काम कारवाहीलाई सुचारू रूपले सञ्चालन गर्न यसको गठन गरिएको हो भन्ने हुन्छ। सकिएँ है मैले। ल साथीहरू, अब तपाईँहरूले कस्तो लेख्नुभयो, के लेख्नुभयो, तपाईँहरूको कपी हेर्नु पर्ला। अब अरू कुराहरू त मैले खरिदारको सकेँ है। ल ल अब नासुको चाहिँ फिडब्याक क्लासमा भेट्नेछौँ हामी 7 बजेपछि नासुको फिडब्याक क्लास हुन्छ है।
ल धेरै धेरै धन्यवाद सरलाई। चाहिँ हाम्रो 7 बजेबाट हुन्छ है साथीहरू, 7 बजेबाट हाम्रो नायब सुब्बाको फिडब्याक हुन्छ, सबैजना त्यसमा जोडिन सक्नुहुन्छ र हाम्रो नियमित क्लासेसहरू भइरहेका छन्। एडमिसन गरेको साथीहरूलाई हामीले सम्पूर्ण नोटहरू, रेकर्डेड भिडियोहरू राखिदिएका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। Welcome छ। हाम्रो 7 PM onward चाहिँ हाम्रो नासुको सेकेन्ड पेपरको फिडब्याक छ र खरिदार एन्ड नायब सुब्बाको सेपरेट क्लास भइरहेको छ। सेपरेट क्लास, अनलाइनमा पनि सेपरेट, फिजिकलमा पनि सेपरेट, त्यो पनि हेर्नु है। ल यति कुरा जानकारी गराएँ। अब हामी 7 बजे जोडिन्छौँ। 7 बजेको यो सेकेन्ड पेपरको फिडब्याकमा जोडिनु होला भन्दै अहिले बिदा हुन्छ। सबैजनालाई धन्यवाद।